र डेन्टलमा दाँत उपचार गर्न आउनुभएको हो नि त?
हजुर हजुर।
दाँत के भयो बाजे?
दाँतमा खुल्ता खुसीको नि हेर त
यी गरेर दाँत देखाउनु त, दाँत अलि यी गरेर देखाउनु त,
यी छैन, यो दाँतै छैन।
दाँतै छैन। ओके, उहाँ चाहिँ दाँत बनाउन आउनु भएको छ। समीर सर, एउटा उखान भनौँ ल।
हजुर सर।
कपाल नभएका टाक्लुलाई काइँयो दिए जस्तो, खुट्टा नभएका व्यक्तिलाई जुत्ता बेचे जस्तो, बाको दाँतै छैन, ऊ कसरी उपचार गर्ने? आज चाहिँ हामी हाम्रो प्रिय मित्र समीर सुवेदीले खोल्नुभएको साझा डेन्टल क्लिनिकमा आइपुगेका छौँ। अनि हाम्रो बाजे हुनुहुन्छ, भाइरल बाजे होइन, उहाँ पनि आज चाहिँ यहाँनिर डेन्टलमा दाँत उपचार गर्न आउनुभएको हो नि त?
हजुर हजुर।
दाँत के भयो बाजे?
दाँतमा खुल्ता खुसीको नि हेर त
यी गरेर दाँत देखाउनु त, दाँत अलि यता नसिकाउनु नि, यी गरेर देखाउनु त,
यी छैन, यो दाँतै छैन।
दाँतै छैन। ओके, उहाँ चाहिँ दाँत बनाउन आउनु भएको छ। समीर सर, एउटा उखान भनौँ ल।
हजुर सर।
कपाल नभएका टाक्लुलाई काइँयो दिए जस्तो, खुट्टा नभएका व्यक्तिलाई जुत्ता बेचे जस्तो, बाको दाँतै छैन, ऊ कसरी उपचार गर्ने?
मेन भनेको यहाँ साझा डेन्टल क्लिनिक खोर्सानीमा अहिले हामीले सञ्चालनमा ल्याएको छ। हाम्रो डक्टर हुनुहुन्छ सन्दीप कुमार शाह हुनुहुन्छ, यता म बोलाउँछु।
ए हजुर हजुर,
नमस्कार है डाक्टर।
ल है, सबैलाई नमस्कार।
नमस्कार। हजुर हजुर,
हजुर,
उहाँ चाहिँ
नमस्कार।
नमस्कार।
हराएको मुस्कान फर्काउने डक्टर हुनुहुन्छ, एकदम राम्रो।
हजुर हजुर हजुर।
बुवाको त खतरा बनाउने हो नि।
हो, अनि उहाँको त दाँतै छैन त के बनाउनु?
दाँत लाएर के गर्ने बाजे?
होइन,
दाँत लाएर के गर्ने?
अब दाँत लाएर बिहे गरौँ कि भनेको 80 वर्षको ल्याउँ कि भने विचार गरेको।
अनि अस्तिको चाहिँ भर्खरको बोजू चाहिँ कहाँ हुनुहुन्छ?
त्यो त घरमा काम गर्नु लाउनुपर्छ नि।
अनि
त्यो 80 वर्षको ल्याउनुको अर्थ चाहिँ के भयो भने दुईवटाको पेन्सिङ त भयो नि, जसो भत्ता भत्ता भयो नि।
वृद्ध भत्ता।
ए
बाजेको दिमाग।
हो,
अनि बाजे अस्ति भन्दै हुनुहुन्थ्यो तपाईँले अबको अर्को सालमा गोर्ले छोरो निकाल्छु भन्दै हुनुहुन्थ्यो, खोइ त?
मैले बनाउँदा नहुने रहेछ
अनि बनाउने कोसिस चाहिँ गर्नुभएकै हो त, निस्केन तर।
भएको त नि, भएको त अनि
बोजूलाई भगाउनु सक्नु भएन होला।
हो, त्यसो होला, त्यसो होला।
अब यहाँ दाँत लगाएर चाहिँ तपाईँले बोजूलाई फकाउने होला हो।
फकाउनु पर्छ त, फकाएन
यहाँ कसले बोलायो दाँत लगाइदिन्छु भनेर?
समीरले।
समीरले बोलायो? ए समीर यहाँ छ नि होइन? समीरले पहिला भिडियो मात्रै खिच्यो, पछि त कहाँबाट डेन्टल हस्पिटल पो खोलेछ नि।
टेन्डर खोल्ने भन्दैछु, भन्दा भन्दा खोलेको रहेछ, कहाँ खोल्यो खोल्यो देख्नु पनि देखिनँ।
आज चाहिँ बोलायो।
आज चाहिँ बोला अनि आएको त
ए ल, सर्वप्रथम
अस्ति बाजेको दाँत पनि जम्मै खोल्यौँ। हाम्रो डाक्टर सन्दीप कुमार शाह उहाँ डाक्टर साहबले खोलिदिनु भयो।
एक दुईवटा हुनुहुन्थ्यो होइन? ए हजुरले,
हजुर हजुर हजुर।
निकैवटा, कतिवटा थियो?
ल, 5-6 वटा उहाँको जरा थियो, ठुँटे थियो, त्यो खोलिसक्यो। आज नापी पनि ल्यायौँ हामी। अब आजदेखि उहाँको दाँत लाउनु के दाँत बनाउने प्रोसेस सुरु हुन्छ आजदेखि।
ए दाँत चाहिँ के गाड्नु पऱ्यो अब?
अब होइन, गाँडे होइन, दाँत सिडी हुन्छ कि कम्प्लिट डेन्चर भन्छौँ, त्यो डेन्चरमा दाँत फिट गर्नुपर्छ, लगाउनुपर्छ, बुझ्नु कि रोप्नुपर्छ त्यो डेन्चरमा।
ए
अनि आजदेखि सुरु भयो, नाप लियो। अब भोलि पनि एउटा नापी हुन्छ उहाँको।
अब भाइरल बाजे होइन, अबदेखि भाइरल दाजु भन्ने बनाउँछौँ हामी।
2-3।
मुस्कान पासा होइन?
ल अब
अब दाँत लगाएपछि त मुसुक्क हाँसेर फेरि अर्को बोजू पट्याउने हो बाजे?
उठारमा त झुन्डियो भने चाहिँ साह्रो परेँ, अगाडि झुन्डियो भने त म टेर्दिनँ नि फेरि।
लिएरै या छाड्ने?
लिएरै त छाड्नुपर्छ, नमर्दा पाइन्छ, के गर्नु त नि।
आज चाहिँ कहाँ बाजे, इलामदेखि नै आइपुग्नु भयो?
इलामदेखि नै हो।
ए अहिले इलामतिर चुनाव हुँदैछ कि छैन?
खै चुनाव त देखेको छुइनँ मैले त।
त्यहाँ बालेन शाह पनि आयो अरे नि,
खै बालेन शाह पनि देखिनँ मैले।
देख्नु भएन? अस्ति त बालेन शाहलाई भेट्छु भन्नुभयो अरे त।
ए के को भेट्छु त्यसले, मेरो बुढी त भेट्न भ्याउँदिनँ अरे, त्यसले बालेन शाहले भ्याउँछु।
ए नभेट्ने? अनि अर्को साम्पाङलाई चाहिँ नभेट्ने?
अब अर्को ठाउँमा कुन उसको ठाउँमा होला, मेरो ठाउँमा हुन्छु अनि कहाँ।
ए भने चाहिँ अब बुढी त भेट्न पाइँदैन होइन?
बुढी त भेट्न पाउँदिनँ कोही बेला।
ल ठिक छ। हाम्रो प्रिय मित्र समीर सुवेदीज्यूको चाहिँ आज हामी साझा डेन्टल खोर्सानी चोकमा रहेको छ र यहाँ आउनु होला। अब सँगै भिडियो खिचेर पनि कुदिने हो होइन?
हो एकदम
तपाईँले यो कहिले खोल्नुभयो भन्ने कुरो थाहा भएन हौ।
यस्तो भयो। अहिले ठ्याक्कै खेम सरलाई बाहिर देखेँ। खेम सर अहिले देख्न अलिकति सिसा तल झरेको बेलामा च्यासै देखिहालेँ होइन। अहिले एकदम मेन कुरो बधाई छ सरलाई पनि, एकदम धेरै धेरै बधाई छ।
हजुर हजुर, ल धन्यवाद छ, धन्यवाद, धन्यवाद छ, धन्यवाद।
चिल्लो कारमा सर र अहिले ठ्याक्कै छ सरको होइन। ठिक छ सर, जे होस् राम्रो मान्छे, राम्रो सत्कर्म गर्ने मान्छे, अरूको राम्रोको लागि गरेर हिँड्ने मान्छे। आज जे होस् राम्ररी अहिले पनि सेवा गर्न कतै कतै जानु पर्दा के पर्दा अहिले यसरी अहिले पनि निरन्तर खटिराख्नु भएको छ।
हजुर।
उहाँ पनि कामकै सिलसिलामा हिँड्दा हिँड्दै मैले देखेँ, सर कता हुनुहुन्छ, म यहाँ छु है भने एक वचनमा फर्केर आउनुभयो। पर कटेको मान्छे पनि एकदम धेरै धन्यवाद तपाईँलाई, सम्पूर्ण टिमलाई नै।
एउटा क्वेसन सोधिहालेँ, हाम्रो राजन श्रेष्ठ कहाँ हुनुहुन्छ अहिले?
राजन श्रेष्ठ अस्ति चाहिँ चितवन मेडिकल कलेज उपचार गर्नलाई लगिएको थियो, म गएको पनि थिएँ।
ए अँ अँ
अहिले चाहिँ राजनको स्वास्थ्य एकदम राम्रो छ। राजनलाई अहिले हेटौँडा ल्याइएको छ, हेटौँडा मानव सेवा आश्रम। मानव सेवा आश्रम भनेको चाहिँ अहिले एउटा जिउँदो भगवान्हरूको मन्दिर हो त्यो। त्यहाँनिर चाहिँ धेरै मान्छे घरबारविहीन होइन, घर परिवार कोही नभएका मान्छेहरू, आफन्त कोही नभएका मान्छेहरूको एउटा आफन्त घर परिवार भेटिएको जस्तो एकदमै राम्रो ठाउँ हो त्यो।
ठाउँमा राख्नु भएको छ होइन?
एकदम भगवान्हरू हुनुहुन्छ त्यहाँ।
ओके, अब म तपाईँलाई सोधिहालेँ, तपाईँ त अब एक किसिमले मिडियाकर्मी होइन, भिडियोहरू खिच्दै हिँड्ने, समाचार सङ्कलन गर्दै हिँड्ने मान्छे, कहाँदेखि यो डेन्टल खोल्ने सोच चाहिँ कहाँदेखि आयो?
होइन, म सुरुवात पनि मेरो डेन्टलबाटै सुरु भएको हो। म दमकमा सुरुमा
उहाँको जीवनशैली डेन्टलदेखि नै सुरु भएको छ समीर सरको।
म जति जे जे छु एकतिरबाट छँदैछु, अर्कोतिरबाट मेरो डेन्टल सुरुदेखि नै म डेन्टल डिपार्टमा छँदैछु होइन।
त्यतिखेर त
त्यो भएर म पहिलेदेखि नै धेरै अब काठमाडौँमा पनि धेरै वर्ष गरियो, लगभग मेरो 17 अब 18 वर्ष मेरो डेन्टलमै, 15-16 वर्षको हुँदादेखि डेन्टलमै बितेको हो।
अनि डेन्टलमै लागिरहेको मान्छे किन चाहिँ बिचमा फेरि पत्रकारिता पनि?
होइन, म यता पनि छु उता पनि छु, म अलराउन्ड गर्न खोज्ने मान्छे सबैलाई एकदम।
ए अँ, तपाईँ कडा मान्छे हो, कडा मान्छे हो होइन? ओके, तपाईँले अब बिहे गर्नुभएको थियो, बोलाउनु भएको थियो, म विशेष कामले आउन सकिनँ। अब सबै साथीहरू आएको थिए, भाग्य नेउपाने अनि हाम्रो भोजराज थापाहरू पनि आउनु भएको थियो होइन?
तपाईँहरू विशेष के भने उहाँहरू घर बनाउँदै हुनुहुन्थ्यो, पीडितको घर बनाउने काममा हुनुहुन्थ्यो।
म घर बनाउँदै थिएँ मैले। हजुर
मैले सम्झेँ, सबैजना सरहरूलाई मैले भनेँ, तर विशेष कारणवश अब त्यति बेला अब अलिक गाह्रै थियो, त्यो भएर हो।
हजुर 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 हजुर, आउन सकिएन।
र पनि मैले सरहरू आएकै महसुस गरेँ। अहिले पनि हामी एक वचनमा यसरी भेट्छौँ, कुरा गर्छौँ, यो नै ठुलो कुरा हो।
हजुर हजुर हजुर, हो एकदम हजुर।
2 मिनट होइन
ए हुन्छ, ल धन्यवाद छ समीर सर।
अनि डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहबलाई 2 मिनटमा फुर्सद दिउँ, उहाँ फेरि बिजी मान्छे हो।
अब हजुर हजुर हजुर, हाम्रो भाइरल बाजेलाई चाहिँ एकदम मुस्कान मिचिक्क छोड्ने।
हजुर ल अनि एकदम खतरा दाँत बन्छ, राम्रो दाँत बन्छ उहाँको एकदम।
हजुर हजुर हजुर,
त्यसले जे पनि टोक्न सक्नुहुन्छ, चबाउन सक्नुहुन्छ उहाँले, चिन्ता गर्नु पर्दैन।
अँ भोलि गएर
उहाँले चाहनुहुन्छ भने एउटा तरुनी अझै खोज्न पनि सक्नुहुन्छ।
बाजेले अस्ति त्यसै भन्नुभएको थियो होइन।
अहिले मुख छोपेर हाँस्दै हुनुहुन्छ, अब पछिबाट दाँत देखाएर हाँस्ने हो होइन त बाजे?
दाँत देखाएर
तर बाजेलाई साँच्चै होला कि अहिले
अँ
होइन, राम्रो दाँत
हेर्दा यतिको हुनुहुन्छ, अब मोटो मोटो हुनुहुन्छ, दाँत लगाएपछि यति राम्रो देखिन्छ
अँ अँ,
राम्रो हुन्छ।
नि,
ह्यान्डसम बा।
अब उहाँको यो सबै गालाभित्र ओठ पनि भित्र गएको छ नि, यो सबै यता सबै बाहिर आउँछ कि
अँ
बाहिर आउँछ
उहाँको अनुहारै चेन्ज हुन्छ, उहाँको स्माइलै चेन्ज हुन्छ कि।
अँ, एकदम अनुहारै चेन्ज हुन्छ है। ल बाजे अब झन् ह्यान्डसम हुने रहेछ।
धन्यवाद।
तर अर्को बोजू नल्याउनु बाजे, नल्याउनु, अँ हुँदैन त्यस्तो।
हुँदैन।
अँ अँ
ए त्यस्तो भन न, म त ठोक्छु पऱ्यो।
ओके, एकदमै ल हुन्छ। हामीले छोटो यो जानकारी राख्यौँ। हाम्रो समीर सुवेदी, जहाँ चाहिँ हामी सँगसँगै धेरै पीडितहरूलाई चाहिँ भिडियो बनाएर होइन, धेरै पीडितले चाहिँ नयाँ जिन्दगीहरू पाएका थिए। जस्तै राजन श्रेष्ठको कुरा गरौँ, उहाँले अहिले उपचार पनि गरिरहेको छ, हेर्नुभयो होला। उहाँ समीर सर र हाम्रो भाग्य नेउपानेजीले सँगै उठाउनु भएको थियो। एउटा के अरे मान्छेले चाहिँ त्यो पोल्ने ठाउँ के भन्छ, घाटमा, मसान घाटमा चाहिँ बसेको मान्छे हो, त्यसरी उद्धार गरेको कुराहरू पनि थियो होइन।
मसान घाटमा।
उहाँको आज यो डेन्टल देख्दाखेरि एकदमै खुसी लाग्यो। विराट चोक खोर्साने भन्ने कुरा तपाईँलाई थाहा छ होला, खोर्साने चोकमा छ, आउनु होला, भिजिट गर्नु होला।
यो भिडियो हेरेर आउनुहुने जति पनि हुनुहुन्छ, यो भिडियो हेर्ने र आउनेलाई चाहिँ हामीले 50% डिस्काउन्ट भनेको चाहिँ जतिमा यहाँ बनिन्छ त्योभन्दा पनि अलिक कम रकममा हामीले गरिदिन्छौँ।
हजुर हजुर,
यो चाहिँ किनभने खेम सरलाई माया गर्ने, हाम्रो सरहरूलाई माया गर्ने होइन, इटहरी न्युजको सर हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ, तपाईँहरूलाई माया गर्ने, हामीलाई माया गर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई यहाँ 30% चाहिँ डिस्काउन्ट चलिरहेको छ। यो भिडियो हेरेर आउनेलाई चाहिँ 50% अलिकति। अनि बाजेलाई उपहार दिँदै गरेको है मैले, यो दाँतहरू खोल्ने ओर्ने दाँत लाउने सबै बाजेलाई मेरो तर्फबाट उपहार हो।
ए यो चाहिँ हजुर हजुर, उपहार होइन त बाजे? ल
बाजेलाई दाँत उपहार।
मुसुक्क हाँस्ने।
यो भनेको मासु खाने जे पनि चबाउन मिल्ने। फेरि हाम्रोमा चाहिँ यस्तो हुन्छ कि हाम्रो doctor Sandeep Kumar Shah NMC register doctor हुनुहुन्छ होइन, उहाँ एकदमै राम्रो डक्टर हो। धेरैजना डक्टरहरू मध्येमा चाहिँ उहाँलाई मैले यहाँसम्म ल्याउन सफल भएँ। उहाँ एकदम पछिल्लो समय उहाँको उपचार धेरैले मन पराउनुहुन्छ, राम्रो डक्टर हुनुहुन्छ। अनि उहाँले गरेको उपचार एकदमै बेस्ट भइरहेछ अहिलेसम्म, सबै मिलिरहेछ, राम्रो छ। र उहाँ अनुभवी डक्टर हुनुहुन्छ र मैले अनुभवी डक्टरसँगै गरौँ भनेर मैले त्यत्रो टाढादेखि यहाँसम्म बाजेलाई बोलाएर अनि हाम्रो तर्फबाट उपहार चाहिँ बाजेलाई दाँत उपहार होइन।
हजुर। अब दाँत टिलिक्क लाउने, टिलिक्क टल्काउने, यसो दाँत छोपेर जानु कि, अनि बोजूलाई भन्नु कि हेलो भन्नु अनि मिचिक्क हाँसेर दाँत देखाउनु अगाडि।
त्यो दाँत लाउने दिन पनि सम्भवतः हामी दाँत लाउँदा बाजेलाई कस्तो देखिन्छ भन्ने कुरा म खेम सरलाई भन्छु।
हजुर हजुर, ओके ओके ओके, सक्छ सक्छ, मेरो घर नजिकै छ यहाँ।
त्यो दिन पनि हाम्रो भेट हुन सक्छ होइन। सरको अब भ्याइ अनुसार कस्तो हुन्छ, भ्याउनु भयो भने सर पनि आउनुहुनेछ भन्ने आश गरेका छौँ हामीले।
हजुर हजुर हजुर, हुन्छ हुन्छ, ल एकदम खुसी लाग्यो। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
हजुर
हेर्नुहोस्, हिजो पत्रकारिता गरेर गल्ली गल्ली हिँडिरहेको मान्छे आज डेन्टल खोलेर चाहिँ चट्टसँगले होइन।
होइन, आज पनि छोडेको छुइनँ है, छोडेको छुइनँ। यहाँ म नहुँदा पनि एकदम सबै सम्हाल्ने मेरो टिम हुनुहुन्छ, हाम्रो डाक्टर साहब हुनुहुन्छ, सिस्टरहरू हुनुहुन्छ।
हजुर, तपाईँले छोड्नु चाहिँ भएको छैन?
मैले छोडेको छुइनँ नि, म कहाँ छोड्छु, मलाई निन्द्रै लाग्दैन। यो पत्रकारिता भनेको जो कोही अभर परेको मान्छेहरूलाई तपाईँ आफैलाई थाहा छ होइन, कोही अरूलाई सहयोग गर्ने बानी भइसकेपछि चाहिँ केही न केही अलिकति आफूले गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। अनि यो डेन्टलकै माध्यमबाट पनि कोही पैसा नहुने अलिकति विपन्न वर्ग हुनुहुन्छ अथवा कोही गाह्रो साह्रो परेको छ केही छ भने हामीले गर्ने र सक्नेसम्म कति सक्छौँ हामी एकदम तपाईँहरूलाई हामी गर्छौँ।
ओके, हस्, धन्यवाद धन्यवाद, ल हस् हस्,
हस्, धन्यवाद है सबैलाई। हस्,
जय नेपाल है।
धन्यवाद।
धन्यवाद, जय नेपाल है।
सरको हाम्रो टिकटकमा पनि एकदम।
ओके, हुन्छ।